मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमको विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यति बेला कोरोना भाइरस सङ्क्रमणको एउटा चपेटामा विश्व नै परेको छ र हामी पनि लामो समयदेखि लकडाउनको पालना गरिरहेका छौँ। पक्कै पनि कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि तपाईँले अपनाउनु पर्ने उपाय अपनाइरहनु भएको छ। स्वस्थ बन्नुहोस्, हाम्रो शुभकामना छ, शुभेच्छा पनि छ। दर्शकवृन्द, आजको बसाइमा हामी पोखरा महानगरपालिका वडा नम्बर 24मा कसरी विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्, लकडाउनको बेलामा पनि सेवा सुविधा वडाले कसरी प्रदान गरिरहेको छ भन्ने सन्दर्भमा जानकारी गराउनेछौँ। त्यसै गरी हामी पोखरा महानगरपालिकामा एक घर एक धारा अभियान अन्तर्गत खानेपानीका विभिन्न योजनाहरू सञ्चालित रहेका छन्। सहलगानी केन्द्र, प्रदेश र स्थानीय तह मिलेर बनाइएका आयोजना लगायतका योजनाहरूले यति बेला निरन्तरता पाइरहेका छन्। यिनै योजनाहरूको बारेमा पनि हामी जानकारी गराउनेछौँ। त्यसै गरी विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी महानगरपालिकाले सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि पनि हामी समावेश गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिका वडा नम्बर 24ले लकडाउनको समयमा पनि कसरी सेवा दिइरहेको छ, विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भको जानकारीबाट। पोखरा महानगरपालिकाभित्र लकडाउनका समयमा पनि विकास निर्माणका कामले गति लिइरहेका छन्। वडागत रूपमा पनि विकास निर्माणका काम भइरहेका छन्। पोखरा महानगरको वडा नम्बर 24ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। ऐतिहासिक कास्कीकोट सहित धार्मिक र पर्यटकीय स्थलहरू रहेको उक्त वडामा केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि सामाजिक दूरी कायम गर्दै अगाडि बढाइएको वडाध्यक्ष ओम सुवेदीले जानकारी दिनुभयो।
हामीले जनताका बीचमा जे जति प्रतिबद्धताहरू राखेका थियौँ ती प्रतिबद्धताहरूलाई पुरा गर्ने गरी पोखरा महानगरपालिका र वडा नम्बर 24 वडा प्रतिनिधिको तर्फबाट, वडा अध्यक्षको तर्फबाट र सिङ्गो जनप्रतिनिधिको तर्फबाट हामीले ती कामहरूलाई अगाडि बढाइरहेका छौँ। अहिले जनताको बीचमा जसरी चाहिँ स्वास्थ्यलाई अगाडि बढाउनु पर्ने, स्वास्थ्यको नियम, नीति नियम र त्यसले सञ्चालन गरेका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको अवस्था छ। वडा नम्बर 24मा हामीले 3 वर्षमा जुन जनताका बीचमा हामी प्रत्येक घरसम्म खानेपानीको व्यवस्थापन गर्ने छौँ भन्ने जुन प्रतिबद्धता पुरा गरेका थियौँ, अहिले हामीले त्यसलाई अन्तिम चरणमा 1800 घरधुरी जुन 10,000 जनसङ्ख्याको बीचमा हरेक घरसम्म धारा पुर्याउने गरी अहिले हामी लागिरहेका छौँ। केही जडानका कामहरू बाँकी छन्, अन्यथा हामीले यो कामलाई पुरा गरेका छौँ। र कास्कीकोटमा हेर्दा बाटो निर्माण गर्नुपर्ने, त्यसै गरेर खानेपानीका योजनाहरू सञ्चालन गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, कृषि भर्खरै मात्र पोखरा महानगरपालिकाको वडामा एकैचोटि गाविसबाट प्रवेश गरेको वडा भएको हुनाले पूर्वाधारका कामहरू गर्नुपर्ने पनि बाध्यात्मक परिस्थिति र स्वास्थ्य चौकी निर्माणदेखि त सबै कुराहरू हामीले गर्नुपर्ने अवस्थामा हामी थियौँ र ती कामहरूलाई लगभग हामीले स्वास्थ्य चौकीको निर्माणको क्रम अगाडि बढिसकेको छ। र यहाँ रहेका यो कास्कीकोट भनेको एउटा ऐतिहासिक र पौराणिक ठाउँ पनि भएको हुनाले जुन कुलमण्डन शाह, शाहवंशी राजाहरूको उद्गम स्थल, कुलमण्डन शाहले यहीँबाट राज्य गरेका थिए भने कश्यप ऋषि जसले तपस्याले ज्ञान प्राप्त गरेको भूमि कश्यप भूमिका नाममा कश्यपी हुँदै अहिले कास्की जिल्लाको नामाकरण यही कास्कीकोट गाविसको नामबाट जुन रहिरहेको ऐतिहासिकता पनि रहेको छ र यसलाई पर्यटकीय केन्द्रका रूपमा अगाडि बढाउनका निम्ति यो कम्तीमा यहाँबाट देवचुलीदेखि त लिएर पोखरा महानगरका सबै वडा, चारवटै गाउँपालिका र विभिन्न हिम श्रृङ्खलाहरू माछापुच्छ्रे र अन्नपूर्णका सबै देखिन सक्ने भएको हुनाले पनि यसलाई चाहिँ एउटा पर्यटकीय केन्द्रका रूपमा अगाडि लैजानु पर्नेछ र यसका निम्ति कास्कीकोटको अहिले पुनर्निर्माण भइरहेको छ, जुन 1 करोड 65 लाख रुपियाँमा अहिलेको लकडाउनले गर्दा हामी केही अवस्थामा रोकिएका छौँ। त्यसै गरेर कृषि सडक जुन चाहिँ बाउलुङ बसपारदेखि सराङकोट, कास्कीकोट र अन्नपूर्णसम्म जोडिने कृषि सडक अहिले स्तर उन्नतिको रूपमा अगाडि बढिरहेको छ भने पामे बैदाम घाँटीसिन्धाको सडक, पामेमा पुलको टेन्डर गइसकेको छ र यो अगाडि बढेको छ। त्यसै गरेर बिन्दवासिनीदेखि सराङकोट नाउडाँडा हुँदै आएको बाटो, यी हाम्रो ठाडा बाटाहरू र तेर्सा तीनवटा बाटाहरू, ठाडो बाटो पामेदेखि वडा कार्यालय जुन राउसे वडा हुँदै वडा कार्यालय आउने, त्यसै गरेर लौरुकदेखि ढोकामुख, त्यसै गरेर अङ्कुनादेखि देउराली हुँदै सेरासम्मको हाइवेसम्म जोड्ने यी तीनवटा छवटा बाटाहरूलाई हामीले निर्माण गर्नुपर्नेछ। यी निर्माणको क्रममा अगाडि बढेका।
वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, खरे खोला र खोल्सामा भूक्षय रोक्न संरचना निर्माण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक ट्र्याक निर्माण र स्तरोन्नति, मोटरेबल पुल निर्माण लगायतका कामलाई वडाले अगाडि बढाइरहेको छ। एक घर एक धारा अभियान अन्तर्गत खानेपानीको व्यवस्थापन लगायतका काम भइरहेका छन्। विकास निर्माणको काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा पनि वडाले जोड दिएको छ। वृद्ध वृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 24 का वडाध्यक्ष सुवेदीले जानकारी दिनुभयो।
विदेश र स्वदेशका विभिन्न ठाउँमा रहेका युवाहरू अहिले काशीकोट आइरहेका छन् र अहिले रोजगारी सिर्जना गर्ने कुरालाई एउटा कृषिलाई पुनर्जीवित गरेर अब हामी यहाँबाट बाँझा खेतहरूलाई, बाँझा बारीहरूलाई जोतखन गर्दै अब कृषिलाई अगाडि बढाएर लिएर जानुपर्छ भनेर विदेश फर्केका युवाहरूले नै अहिले 70 भन्दा बढी कृषि फर्महरू यहाँ सञ्चालन भएका छन् भने 475 भन्दा बढी टनेलाहरू, कृषिका टनेलाहरू मार्फत पनि अहिले लगभग 10 लाख किलो चाहिँ गोलभेडा काशीकोटबाट उत्पादन भइरहेको अवस्था छ। कि यसले हाम्रो जुन 92वटा चाहिँ कृषि जुन कुखुरा पालनका फर्महरू पनि यहाँ अहिले सञ्चालन भइरहेका छन् भने बाख्रा पालन, त्यसै गरेर गाई पालन, भैँसी पालनका फर्महरू अहिले व्यावसायिक रूपमा युवाहरूले अगाडि बढाइरहेका छन्। यस सन्दर्भमा हाम्रो यो पोखरा महानगरपालिकामा एकैचोटि प्रवेश गरेको वडा भएको हुनाले कतिपय पूर्वाधारका कामहरू निर्माण गर्नुपर्ने कामहरू, पूर्वाधार विकास गर्नुपर्ने कामहरूलाई पोखरा महानगरपालिकाले पनि यसरी थपिएका वडाहरूमा हिजो रहिरहेका 18वटा वडाभन्दा फरक ढङ्गले नीतिगत रूपमा पूर्वाधार विकासका निम्ति काम गर्नुपर्ने अवस्था छ।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 24 मा विकास निर्माणको काम कसरी भइरहेको छ, वडाले लकडाउनको समयमा सेवा सुविधा कसरी प्रदान गरिरहेको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले महानगरमा एक घर एक धारा अभियान सञ्चालन भएको छ र त्यसका लागि विभिन्न योजनाहरू सञ्चालनमा छन् र यी योजनाहरूलाई कार्यान्वयनतर्फ लैजाने गरी काम भइरहेका छन्। लकडाउनका समय पनि यी विकास निर्माणले गति लिइरहेका छन्। यस सन्दर्भको जानकारी। महानगरको ग्रामीण वडाका बासिन्दालाई समेत स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्य साथ पोखरा महानगरपालिकाभित्र एक घर एक धारा अभियान अन्तर्गतका खानेपानीका विभिन्न योजना अगाडि बढेका छन्। ती योजनाहरूमा लकडाउनका समयमा पनि काम अगाडि बढिरहेको पोखरा महानगरपालिकाले जानकारी दिएको छ। महानगरको वडा नम्बर 28 मा भलखोला खानेपानी आयोजना, धारापानी आगेटारी खानेपानी आयोजना, थाक खानेपानी आयोजना, वडा नम्बर 26 मा साना सहरी खानेपानी आयोजना, वडा नम्बर 12 मा चापापानी खानेपानी आयोजना, वडा नम्बर 29 मा भूपू सैनिक खानेपानी ट्याङ्की निर्माण, पोखरा 17 मा आरटीओ सडक निर्माणका क्रममा खानेपानी पाइप विस्तार तथा मर्मत, वडा नम्बर 25 मा नेवार खोला तथा झाँक्री स्थान खानेपानी उपभोक्ता समिति, वडा नम्बर 21 र 33 सहलागानी खानेपानी आयोजना, वडा नम्बर 18 मा लामागाउँ खानेपानी ट्याङ्की मर्मत, वडा नम्बर 24 मा बुकने चौर बोरिङ खानेपानी आयोजना, रूपाखोला डाँडाखेत बास्कोट खानेपानी आयोजना, इस्माली छिपछिपे पानी काउले खानेपानी आयोजना, अलैँचीबारी कोइलीपानी ढाबा खानेपानी आयोजना, मौला बोरिङ खानेपानी आयोजना, कास्कीकोट विविध क्रमागत खानेपानी आयोजनाको काम अगाडि बढेका हुन्। महानगरले यी खानेपानी आयोजनाका लागि 6 करोड 91 लाख रुपियाँ विनियोजन गरेको हो। लकडाउनको समयमा पनि यस्ता अधिकांश योजना निर्माणको काम अगाडि बढिरहेको छ। निर्माण समिति, ठेक्का प्रक्रिया र उपभोक्ता समिति मार्फत निर्माणको काम भएका हुन्। यससँगै गत आर्थिक वर्षदेखि यो आर्थिक वर्षमा यस्ता खानेपानी आयोजनाका लागि 19 करोड रुपियाँ लगानी भएको योजना महाशाखाका इन्जिनियर कृपा रञ्जितले जानकारी दिनुभयो। केन्द्र सरकारको विशेष अनुदानमा समेत केही खानेपानी आयोजना अगाडि बढेका छन्। 2 करोडको लागतमा गहुँ काट्ने गोदानबारी खानेपानी आयोजना, 3 करोडको लागतमा सराङकोट लिफ्टिङ खानेपानी आयोजना, केन्द्र सरकारको विशेष अनुदानमा अगाडि बढेका छन्। यस्ता आयोजनामा बहुवर्षीय ठेक्का मार्फत काम भइरहेका छन्। त्यस्तै प्रदेश सरकारको अनुदानमा समेत केही खानेपानी आयोजना सञ्चालन भएका छन्।
हाल हाम्रो महानगर अन्तर्गत खानेपानी योजनाहरूको चाहिँ 10 करोडको योजना चाहिँ हाम्रो अहिले हाल सञ्चालितमा छ। जुनमध्ये हाम्रो एउटा ठुलो योजनाको मध्येमा सहलगानी खानेपानी योजना अहिले हाल सञ्चालनमा भइरहेको छ। यो चाहिँ हामीले सङ्घीय खानेपानी योजनासित समन्वयमा हाम्रो उहाँहरूको जुन हाम्रो सहलगानीको प्रक्रिया अनुसार 70% नेपाल सरकारको 30% जनसहभागिता जुन हुन्छ त्यसको 20% महानगरपालिकाबाट काम हुँदै गइरहेको। त्यसको चाहिँ हाम्रो अब असोजसम्म चाहिँ हाम्रो सम्पन्न मिति छ, तर यो लकडाउनले गर्दा केही असर त परिरहेको छ होइन। त हाल कामहरू चाहिँ जस 30 देखि 40% सम्मको काम चाहिँ सम्पन्न भइसकेको छ। अरू सानातिना योजनाहरू 24 वडा 24 र 28मा धेरै जसो जस अपुग भएको हुनाले त्यहाँ योजना सञ्चालन बोरिङका योजनादेखि लिएर साना मर्मतका योजनाहरू चलिरहेको छ। एक घर एक धारा यो योजनालाई सफल पार्ने लक्ष्यमा छौँ। हाल हामीले दुईवटा ठुलो योजना पनि बहुवर्षीय ठेक्कामा लगाइसकेको छु, जुन चाहिँ हाम्रो विशेष अनुदान अन्तर्गत पर्छ नेपाल सरकारको अनुदान अनुसार। जुन एउटा चाहिँ सराङकोट खानेपानी लिफ्टिङ खानेपानी योजना, त्यसको कुल लागत 3 करोड छ भन्दैमा गहुखाट्ने गोदावरी खानेपानी योजना 28 नम्बर वडामा जुन हाम्रो त्यसको पनि लागत चाहिँ 2 करोड जतिको छ। यो चाहिँ हाम्रो यो 2 वर्षमा सम्पन्न गर्ने हाम्रो लक्ष्य हो। यसलाई हामीले अहिले चाहिँ ठेक्कामा लगाएर हाम्रो काम अब यस सालदेखि सुरु हुन्छ, तर अर्को सालमा चाहिँ हामीले त्यसलाई सम्पन्न दिने हाम्रो चाहिँ लक्ष्य छ।
एक घर एक धारा अभियान सञ्चालन भएका स्थानमा सम्पन्न आयोजना पश्चात उपभोक्ता निकै खुसी भएका छन्। खानेपानी लिन जाँदा खर्च हुने उनीहरूको समय अन्य उत्पादनमूलक कार्यमा लगाउन पाएका छन्।
हामी पहिला एकदम दुखी थियौँ पानीको लागि। हामी इस्माइली जान्थ्यौँ, तर गाउरी लिएर जाँदाखेरि आधी घन्टा के अरे 20 मिनट, आउँदाखेरि आधी घन्टा लाग्थ्यो। अहिले चाहिँ अब घर घरै आएछ, त्यही सुविस्ता छ, ढुक्क छ हामीलाई। पानी अब नसक्ने बेला अहिले पानी घर घरै आउँदाखेरि हामीलाई खुसी लाग्छ।
अहिले हामीलाई धेरै दुःख थियो, अहिले धेरै सुविधा भएछ। तरकारी खेती लाएर खान पाइन्छ। अब गाउँ जस्तै थियो, अहिले धेरै धेरै सुविधा छ। पहिला लाउँथ्यो, नसक्नेलाई त एक घन्टै लाउँथ्यो, सक्नेलाई एक घन्टा घर आइन्थ्यो, आइगयो हुन्थ्यो। अहिले पानी बोक्नै पर्दैन, धेरै सुविधा छ। धेरै अब तरकारी बनाएर खान पनि पाइन्छ, अब धेरै धेरै सुविधा छ।
फुर्सी खोलाको लिफ्टिङ गरेर हामी माथि ल्याउँदैछौँ। 56 किलोमिटर यसको पाइप विस्तार हो। ट्याङ्की क्षमता हामीले चाहिँ यस्तो अहिले 6वटा मात्रै ट्याङ्की छ, 6वटा मात्रै ट्याङ्की छ, तर चाहिँ हामी लगभग चाहिँ 20वटा ट्याङ्की थप गर्नुपर्ने छ। यो डाँडो यो 21को क्रिस्ती, निलो पोखरी र भरत पोखरी यो पानीको अलिक दुर्लभ भएको ठाउँ हो, दुर्लभ भएको ठाउँ। यही नै हाम्रो एउटा पानीको मुहान नै यही यसलाई छोड्नुपर्छ। यो 2092 घरधुरी हामीले चाहिँ यो एस्टिमेटमा छ र जस यो लकडाउन हट्यो, सबै कुरो भयो भने हामी एक वर्षभित्र पानी खुवाउन।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकामा खानेपानी योजनाहरू अगाडि बढिरहेका छन्। महानगरका आफ्नै लगानी, त्यसैगरी वडाहरूको सहकार्य यसमा भइरहेको छ। त्यस्तै अन्य निकायसँग पनि सहकार्य गर्ने काम भइरहेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। यो क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले लकडाउनको समयमा विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। यो अभियान अन्तर्गतका गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी।
धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयवस्तुका साथ उपस्थित भएका छौँ। आज हामीले शैक्षिक परामर्श प्रस्तुत गर्दैछौँ। खास गरी अहिले लामो समयको लकडाउनले, बन्दाबन्दीले गर्दाखेरि हाम्रा सम्पूर्ण भाइबहिनीहरू, बालबालिकाहरू भनौँ, उहाँहरू घरमै हुनुहुन्छ। घरमै रहेको अवस्थामा अभिभावकहरूले कसरी आफ्ना बाबु नानीलाई हेरचाह गर्नुपर्छ, उनीहरूको शिक्षा दीक्षामा अभिभावकको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा डाक्टर टेकनारायण पौडेलले केही प्रस्तुति राख्दै हुनुहुन्छ। उहाँ हिमालयन बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ। आउनुहोस्, उहाँको यो प्रस्तुति हेरौँ।
नमस्कार, म चाहिँ डाक्टर टेकनारायण पौडेल। आज म यहाँहरू सबैलाई वर्तमान अवस्था अनि वर्तमान अवस्थामा हामी अभिभावकहरूको भूमिका, त्यस्तै विद्यार्थी भाइबहिनीहरूको भूमिका, हामी कसरी घरमा बसेर स्वस्थ रहेर हामीले अध्ययनलाई निरन्तरता राख्न सक्छौँ भन्ने सन्दर्भमा यहाँहरूलाई आफ्ना धारणाहरू राख्न गइरहेको छु। हामीलाई थाहा छ, विश्व परिवेशमा सबैभन्दा आक्रामक रूपमा प्रस्तुत भएको वर्तमान अवस्था हामी सबै संसारका झन्डै 7 अर्ब 40 करोड मान्छेहरूलाई यसले एक हिसाबले लकडाउनमा राखेको छ। सबभन्दा पहिला हामी अभिभावकहरूको बारेमा अलिकति चर्चा गरौँ। हामी अभिभावकहरू समाजका बालबालिकाहरूलाई भोलि समाजको समृद्ध नागरिक बनाउनका लागि जसरी हामी लागिरहेका छौँ, त्यसरी नै आजको मितिदेखि अथवा बच्चा जन्मेको मितिदेखि हामी हाम्रा बालबालिकाहरूका निम्ति, उनीहरूको भविष्यका निम्ति, उनीहरूको भविष्यलाई परिवर्तन गर्नका निम्ति हामी त्यति नै चिन्तित हुनुपर्छ र लाग्नुपर्छ भन्ने गरी म यहाँहरूलाई आफ्ना कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला के हो भने हामी अभिभावक हौँ। अभिभावकको बच्चाको सिकाइका लागि केही छुट्टै दायित्वहरू हुन्छ, केही छुट्टै जिम्मेवारीहरू हुन्छ। ती जिम्मेवारीहरूलाई कसरी निर्वाह गर्न सकिन्छ, कसरी त्यसलाई जवाफदेही बनाउन सकिन्छ भन्ने बारेमा थोरै बुँदाहरू म यहाँहरूलाई राख्छु। हामीले के सोच्नु पर्यो भने हरेक बालबालिकाहरू आफैमा जिम्मेवार छन्। ती हरेक बालबालिकाहरू समाजका लागि अनि आफ्नो परिवारका लागि, भोलिको समृद्धिका लागि तिनीहरू जिम्मेवार छन् र जिम्मेवार बनाउनका लागि हामीले उनीहरूलाई हरेक कुरामा सकारात्मक बनाउन जरुरी छ। हामी हाम्रा बालबालिकाहरू सकारात्मक छन् कि छैनन् अथवा उनीहरूलाई सकारात्मक बनाउनका लागि के के खालका रोलहरू खेलिरहेका छौँ भन्ने कुराले विशेष भूमिका राख्छ। जब तपाईँ घरमा छिर्नुहुन्छ, आफ्ना छोराछोरीहरूप्रति तपाईँले लगाउने दृष्टिकोण अथवा तपाईँले लगाउने नजर उनीहरूको नजरमा गिराउने खालको भइदियो भने हाम्रा बच्चाहरूको मनोभावना अथवा हाम्रो बच्चाहरूको मनोविज्ञान चाहिँ कहिल्यै पनि सकारात्मक रूपमा ऊर्जाका साथ माथि उठ्न सक्दैन। यसले गर्दा हामी ती बालबालिकाहरूप्रति जहिले पनि पोजिटिभ हुने, उनीहरूले गरेका भलै गल्ती नै गरेका हुन सक्छन्, त्यसलाई पनि सकारात्मक एङ्गलबाट महसुस गराइदिने गरी हामीले काम गर्न सकियो भने हामी बालबालिकाको विकासका लागि एउटा गुड हेबिट्स इन्स्योर गर्नका लागि हामी चाहिँ परिलक्षित भएका हुन्छौँ। एउटा जिम्मेवार अभिभावकको हैसियतले म यहाँहरूलाई यो विषय राख्न चाहन्छु। कहिलेकाहीँ हामीले बुँदागत रूपमा छलफल गऱ्यो भने चाहिँ बच्चाहरूको हरेक एक्सपेक्टेसनहरूका लागि रियलिस्टिक हुनुपर्छ। जस्तो हामीले कहिलेकाहीँ कुनै कुराहरूलाई बनावटी नभइकन यथार्थ रूपमा त्यस्ता चिजहरूमा आधारित भएर हामीले कार्य सम्पादन गर्न सक्यौँ भने चाहिँ बालबालिकाहरूको विकासका लागि अथवा बालबालिकाहरूको भविष्यप्रतिको लक्ष्यलाई क्रिएट गर्नका लागि हामीले काम गर्न सक्छौँ। त्यसपछि गएर अर्को के हो भने इन्करेज फ्यामिली बाउन्डरिङ। कहिलेकाहीँ अहिले मैले धेरै ठाउँहरूमा भन्ने गरेको छु, यो बेला वास्तवमा महत्त्वपूर्ण विषय यही रहेछ। हिजोसम्म बालबालिकाहरू एउटा कोठामा बस्थे अथवा एउटा सानो बालक हुर्किन्थ्यो, बिहान उठेर झोला बोक्यो, तयारी गर्यो, विद्यालय जान्थ्यो, आउँथ्यो। परिवारसँग उनीहरूले समन्वय गर्न सक्ने खालको परिवेश सिर्जना भएको थिएन। अहिले यो लकडाउनका कारणले अथवा हामी सबै परिवार एकै ठाउँमा बसिरहेको कारणले हामीले यो फ्यामिलीलाई एक खालको बाउन्ड्री बनाएर परिवार पनि महत्त्वपूर्ण चिज हो, हामीले आफ्ना समाजहरू चिनाउने, संस्कारहरू सिकाउने यो खालको परिवेशले चाहिँ बच्चाहरूलाई इन्करेज गर्छ। परिवारमा एक आपसमा एकता हुने, कामहरूका बिचमा समन्वय गर्ने त्यस्तो खालको परिवेश सिर्जना गरियो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि गएर हामीले परिवारका लागि केही एकदम स्ट्रङ खालको सेटहरू, प्लानिङहरू निर्धारण गर्नुपर्ने हुन्छ। रुलहरू बनाउने, जस्तो सेट स्ट्रङ ग्राउन्ड रुल्सहरू भनेर हामीले भन्नुपर्छ। हामीले त्यस्ता खालका रुलहरू बनायो भने परिवारमा के हुन्छ, नियमहरू जस्तो फ्यामिलीको सिनियर हेडले कुनै रुल फलो गर्न नपर्ने अनि जुनियरले गर्नुपर्ने भयो भने के भयो, फ्यामिलीमा डिस्क्रिमिनेसन भयो। त्यसले गर्दा एज अ प्यारेन्ट्स हामीले ती खालका रुलहरूलाई स्ट्रङली सेट गर्ने। त्यो सेट गर्दा कहिलेकाहीँ हामीले के कुरा बिर्सिनु हुँदैन भने हाम्रा बच्चाहरूको एङ्गलबाट, हाम्रो फ्यामिलीको समग्र प्याटर्नहरूको एङ्गलबाट प्लानिङलाई सेट गर्नुपर्छ अनि रुल क्रिएट गरिसकेपछि त्यसमा छलफल गर्ने र अनि पालना गर्नका लागि स्ट्रङली फलो गर्ने परिवेश सिर्जना गर्नुपर्छ। त्यसपछि हामीले हाम्रा बालबालिकाहरूलाई उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल के हो, उनीहरूलाई के विषयको आवश्यकता छ भन्ने कुरा बुझाउन जरुरी छ। मैले के भन्छु भने मेक चिल्ड्रेन अथवा चाइल्ड अन्डरस्ट्यान्ड भन्ने हुन्छ। बालबालिकाहरूलाई बुझ्न सक्ने बनाउने, उनीहरूलाई पनि हामीले बुझ्ने र उनीहरूको यथार्थ के हो, आवश्यकता के हो भन्ने कुरा जब हामी बुझ्छौँ त्यसपछि हामी बालबालिकाहरूलाई गुड हेबिट्स क्रिएट गर्नका लागि सक्षम हुन सक्छौँ। त्यसपछि बालबालिकाहरूले राम्रो कामहरू गरिरहेका हुन सक्छन्, उनीहरूलाई रिवार्ड गर्ने, उनीहरूलाई अवार्ड गर्ने त्यस्तो खालको परिवेश सिर्जना गर्नुपर्छ। त्यसपछि गएर अलिकति अहिले हाम्रा बालबालिकाहरूको वृद्धि विकास चाहिँ सहज ढङ्गले भएको जस्तो लाग्दैन। उनीहरूलाई अलिकति फिजिकल एक्टिभिटिजहरूमा पनि इन्करेज गर्न हामीले खोज्यौँ भने, इन्करेज गरायो भने चाहिँ फिजिकल एक्टिभिटिजहरूमा इन्भल्भ गराइदिने र इन्करेज गरिदिने, त्यसो भयो भने राम्रो हुन्छ। अनि बालबालिकालाई मात्रै इन्भल्भ गराउने होइन, बालबालिका इन्भल्भ भएको सँगसँगै हामी आफू पनि सँगसँगै इन्भल्भ हुने। यसो भयो भने के हुन्छ, उनीहरूले हामीबाट सिक्छन्, हामीबाट इन्सपायर हुन्छन् अनि धेरै कुराहरू बच्चाले सिक्न सक्छ, कामहरू गर्न सक्छ।
हामी बच्चाहरूसँगै बसेर खाना खाने, बच्चाहरूसँगै बसेर अरू धेरै कामहरू गर्ने। यसो हुँदाखेरि बच्चाहरूमा आत्मबल विकास हुन्छ, मनोभावनाहरू विकास हुन्छ। मनोगत हिसाबले म पनि परिवारमा मलाई पनि बाबाले मम्मीले राम्रोसँग स्थान दिनुभएको छ भन्ने खालको सन्देश बच्चाको मनोविज्ञानमा पर्न सक्छ। त्यसपछि गएर फ्यामिलीमा एक खालको रेस्पेक्ट सो गर्ने, हामीले उनीहरूलाई पनि तिमीहरू केही हौ, तिमीले पनि जिम्मेवारी बोध गर्नुपर्छ भन्ने गरी रेस्पेक्ट गर्ने। त्यसपछि थुप्रै खालको गुड म्यानरहरू, जस्तो हामी बिहान उठेर पूजा गर्छौँ, घरको मन्दिरमा पूजा गर्छौँ, तर पूजा गरेर सकेर आएपछि बच्चालाई हामीले गाली गर्न थाल्यौँ भने के हुन्छ, त्यहाँ गुड खालको म्यानरहरू, कुनै गुड म्यानरहरू डिस्प्ले भएन। हामी जब बिहान उठेर बाबु गुड मर्निङ भन्यो भने 2 दिन, 4 दिन, 5 दिन जब तपाईँले हेबिचुअल बन्नुहुन्छ, त्यसपछि केही दिनपछिबाट बच्चाले हामीलाई त्यही खालको रिफ्लेक्ट गर्छ। जब पूजा गर्छौँ भने सँगै गएर गडलाई प्रे गर्ने, जुनसुकै धर्ममा आस्था राख्ने भए पनि हामीले बालबालिकाहरूलाई त्यसरी सिकाउने खालको कोसिस चाहिँ गर्नुपर्छ। यसो भयो भने के हुन्छ, बालबालिकाहरूमा गुड म्यानरहरू डेभलप हुनसक्छ। हामीले अलिकति कम्युनिटीसित, समुदायसित सम्बन्धित खालका केही प्रोग्रामहरूलाई अलिकति इन्फ्लुएन्स गर्ने गरी कामहरूमा सहभागी गराइदिने। भलै अहिले लकडाउन छ, तथापि हामी आफ्नो सेपरेट भएर बसेको, आइसोलेट भएर बसेको टोलहरूमा चाहिँ बालबालिकाहरूसित सम्बन्धित कामहरू भइरहेका छन् भने अथवा डेभलपमेन्टसित रिलेटेड कामहरू भइरहेका छन् भने त्यस्ता कामहरूमा हामीले बालबालिकाहरूलाई इन्भल्भ गराउन सक्छौँ। त्यसपछि बाबु तिमीले यति गरिसकेपछि, नानी तिमीले यति गरिसकेपछि भोलि समाजको राम्रो नागरिक बन्नुपर्छ भन्ने खालका केही इन्सपाइरेसन गर्ने खालका त्यस्ता कोटेसनहरू हुनसक्छ अथवा त्यस्तो खालका थ्योरी अथवा बुकहरू हुनसक्छ, किताब कापीहरू हुनसक्छ। तिनीहरूलाई फलो गरेर हामीले पनि अध्ययन गर्ने, उनीहरूलाई पनि अध्ययन गराइदिँदाखेरि के हुनसक्छ, बालबालिकाहरूको शिक्षण सिकाइमा सकारात्मक प्रभाव पर्न सक्छ। हामीले समाजमा भएका त्यस्ता मान्छेहरूलाई उदाहरणका रूपमा, रोल मोडेलका रूपमा लिन सक्छौँ, ताकि म पनि भोलि गएर उहाँलाई त्यसरी नै फलो गरौँ भन्ने खालको मनस्थिति बच्चामा विकास होस्। यसले गर्दा हामी हाम्रा बालबालिकाहरूलाई अझ बेसी जिम्मेवार र जवाफदेही बनाउन सक्छौँ र उनीहरूको मनोविज्ञानलाई अझ स्ट्रङ बनाउन सक्छौँ। यस्तै अर्को महत्त्वपूर्ण विषय के हुनसक्छ भने हामीले बालबालिकाहरूलाई रेस्पोन्सिबल बनाउन सिक्नुपर्छ। कहिलेकाहीँ समाजको कोही मान्छेहरूले के गर्न सक्छ, बालबालिकाहरूले बदमासी गरेको हुनसक्छ, हामी उनीहरूलाई कुनै महत्त्वपूर्ण चिज लगेर बाबु यसलाई तिमीले प्रिजर्भ गरेर राख, तिमीले सुरक्षित राख भनेर भनिदियो भने चाहिँ उनीहरूले त्यो चिजलाई सुरक्षित राख्ने र सुरक्षित राखिसकेपछि के गर्छ, भोलि ल्याएर सही ठाउँमा हामीलाई रिप्लेस गरिदिने हुन्छ। यसो भयो भने बालबालिकाहरू आफैमा जिम्मेवार भए अनि यो चिज केही होइन भन्ने गरी उनीहरूले सामान्य ढङ्गले लिन सक्छन्। यसो भयो भने यति कुराहरू गर्दा हामीले हाम्रा बालबालिकाहरूका थुप्रै कुराहरू, खास गरी व्यक्तित्व विकासका लागि होस् अथवा राम्रा खालका बानी व्यवहारहरूको विकासका लागि हामीले काम गर्न सक्छौँ। उनीहरूलाई आश्वासनहरू दिने तर त्यसलाई झुटमा परिणत नगरिदिने, यो खालको कामहरू हामीले गर्नुपर्छ र उनीहरूको स्वास्थ्यको लागि, उनीहरूको राम्रा खालका बानी व्यवहारहरूका लागि हामीले अलि बेसी केयरिङ गरिदियो भने मलाई लाग्छ हामीले बच्चाका गुड म्यानरहरू डेभलप गर्न सक्छौँ। एउटा अभिभावकको हैसियतले यहाँहरूले गर्ने सामान्य बुँदाहरू मैले भने। अब म विद्यार्थी भाइ बहिनीहरू जो अहिले हामीले घरमा बसेर पनि कसरी अध्ययन गर्ने भनेर यदि भविष्यका लागि चिन्तित छौँ भने है, म केही बुँदाहरू विद्यार्थी भाइ बहिनीहरूका लागि राख्न चाहन्छु। थुप्रै अध्ययनहरूले के भन्छ भने केही बुँदाहरूलाई हामीले निश्चित क्राइटेरियाभित्र रहेर त्यसको पालना गऱ्यौँ भने समाजको शिक्षित, समाजको इन्टरप्रेनर र समाजको समृद्ध नागरिक बन्नका लागि शैक्षिक हिसाबले हामीलाई अगाडि बढाउने बाटो चाहिँ खुलेको छ। म सबभन्दा पहिला अहिले विद्यार्थी भाइ बहिनीहरू लकडाउनमा हुनुहुन्छ, उहाँहरूले किताब कापी नपाइएको होला, तर पनि हाम्रो भाइ बहिनीहरूलाई म देखिरहेको छु सोसल मिडियाहरूदेखि लिएर धेरै चिजहरूमा भुलिरहेको अवस्था छ। यी कुराहरूलाई एकछिन पर राखेर स्टडीका लागि केही थुप्रै बुँदाहरू छन्, तर म थोरै महत्त्वपूर्ण पोइन्ट्सहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा भनेको के हो भने समयको व्यवस्थापन हो। हामीले हरेक विषयलाई टाइम म्यानेज गर्ने र इक्वल्ली प्रायोरिटीका आधारमा, सब्जेक्टको स्ट्रेन्थका आधारमा प्रायोरिटी दिने र म्यानेज गर्ने। त्यसपछि गएर पढेको विषयलाई कन्सन्ट्रेट भएर सल्भ गर्ने। कन्सन्ट्रेट मिन्स एकाग्र रूपमा म पढ्दै गर्दा मैले किताब पढिरहेको छु, किताब पढिरहँदाखेरि मेरो ध्यान चाहिँ समाजको अरू कुनै कामहरूप्रति जानु भएन, मैले गरिरहेको कुरा चाहिँ मेरो ब्रेनले पनि रिकल गरिरहनु पर्यो। त्यस्तो भयो भने स्टडी चाहिँ यो स्टडीका लागि राम्रो कुरा हामीले विकास गर्न सक्छौँ। त्यसपछि गएर जब हामी पढिरहेका हुन्छौँ त्यस्तो बेला पढ्दै गर्दा आएका महत्त्वपूर्ण पाठहरूका महत्त्वपूर्ण बुँदाहरूलाई टिप्ने, यसलाई हामीले नोट टेकिङ भनेर भन्छौँ। बुँदा टिपोट गर्ने। बुँदा टिपोट गर्न थालेपछि त्यो पाठको समरी पनि हामीले डेभलप गर्न सक्छौँ। यसो भयो भने हाम्रो स्टडी हेबिट चाहिँ राम्रोसँग डेभलप हुनसक्छ। त्यसपछि गएर रिडिङ अन्डरस्ट्यान्डिङ, कहिलेकाहीँ के हुन्छ भने पढ्दाखेरिको बुझाइ चाहिँ महत्त्वपूर्ण विषय हो। हामीले पढिरहेका छौँ तर पढिरहेका छौँ, पाठ पढेर सिद्धियो, तर दिमागमा के छ एकछिनपछि सम्झिँदा केही पनि छैन। त्यसले गर्दा कन्सन्ट्रेट भएर पढिसकेपछि त्यो ब्रेनमा रिकल भइराख्नु पऱ्यो, that is reading understanding. त्यो चाहिँ पढ्दाखेरिको बुझाइले प्रभाव पारेको हुन्छ। त्यसपछि गएर test preparation and test taking भन्छ, जाँचको तयारी र सहभागिता। अहिले धेरै विद्यार्थी भाइ बहिनीहरू एसईई दिने होस् या +2 का विद्यार्थीहरू, एसएलसीकै तयारी गरेर बस्ने भाइ बहिनीहरू, कुनै पनि भाइ बहिनीहरू अथवा तल्लो क्लासदेखिको विद्यार्थीहरू आफ्नो परीक्षाका लागि वरिड भएको अवस्था हुनसक्छ। परीक्षा केही होइन भन्ने हिसाबले हामीले सम्झिनु पऱ्यो। किताब कापी ती नै हुन्, लेख्ने कलम ती नै हो, तर परीक्षा चाहिँ केही होइन भन्ने गरी आफूलाई मेन्टल्ली प्रिपेयर गर्नुपर्छ। त्यसो भयो भने सबल नागरिक भइन्छ। त्यस्तै गरेर रिडिङ स्पिड भन्छ। हामीले पढ्दाखेरि पढिरहेका हुन्छौँ, आवाज निकाल्न नसकिने, प्रष्ट रूपमा नबोल्ने अथवा नबुझिने पनि हुनसक्छ। केही हामीले अहिले देखिरहेका छौँ, रेडियोहरूबाट सन्देशहरू आइराखेका हुन्छ, सर्टेन उमेरसम्मको बालबालिका अथवा सर्टेन कक्षासम्मको बालबालिकालाई पढ्दाखेरि बुझ्ने गरी, आवाज निकालेर पढ्ने गरी हामीले व्यवस्थापन गर्नुपर्छ। यसो भयो भने हाम्रो स्टडी हेबिट चाहिँ असाध्यै राम्रो बन्न सक्छ। त्यसपछि गएर राइटिङ स्किल, लेख्ने कला भन्छ। लेख्ने कला भनेको के हो भने जब कुनै विषयवस्तुलाई आकर्षक तरिकाले सिँगारिएको छ भने जाँचकीलाई होस् अथवा टिचरलाई होस् प्रभाव पार्ने थुप्रै चिजहरू हुनसक्छ। राइटिङ स्किल चाहिँ महत्त्वपूर्ण कुरा हो, यसलाई ख्याल गरौँ। त्यसपछि हामीले कसरी सबल बन्न सकिन्छ भन्ने कुरालाई बुँदागत रूपमा यहाँ जो मैले राखेँ यसलाई रिभ्यू गरिरह्यो भने चाहिँ सफल भइन सक्छ। अब थोरै संक्षिप्तमा स्टडी टेक्निक्स कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने बारेमा थोरै जोड्न चाहन्छु। सबभन्दा पहिला विद्यार्थीहरूले आफूले पढ्ने ठाउँ चाहिँ निश्चित हुनुपर्छ। हामी जुन ठाउँमा बसेर पढ्छौँ त्यो ठाउँ रेगुलर फिक्स हुनुपर्छ। घरको ठाउँ, अब वास्तुको हिसाबले त कुनै निश्चित ठाउँहरू होला अथवा भन्ला, तर हामीले के बुझौँ भने हामी जोइन्ट फ्यामिलीमा बसेको अवस्था हुनसक्छ, सबै नमिल्ला, तर पनि पढ्ने ठाउँ चाहिँ सर्टेन फिक्स हुनुपर्छ। हामी सोसल मिडिया र यो इलेक्ट्रिक डिभाइसहरूबाट टाढा बस्न जरुरी छ। आजको मितिमा सबैभन्दा एडिक्टको रूपमा देखिएको, सबैभन्दा ड्रगिस्टको रूपमा देखिएका चिज यिनीहरू हुन्। यसले हाम्रो फ्युचर क्यारियरलाई ड्यामेज गर्न सक्छ। यसबाट हामीले अलिकति छुटकारा लिएर बस्नुपर्ने हुन्छ। यसको रोकथामको लागि अभिभावकले पनि बच्चासँग नजोडिकन आफ्ना केही एक्टिभिटी छ भने बच्चाभन्दा सेपरेट बसेर चलाउन सकिन्छ, तर बच्चासँगै बसेर उसलाई पढ्नु भन्ने अनि आफूले सोसल मिडियाहरू चलाएर बस्ने भयो भने बच्चाको हेबिट चाहिँ बिगारिराखेको छ। हामीले गलत गर्ने, बच्चालाई राम्रो गर भनेर सिकाउँदाखेरि त्यो असम्भव हुनसक्छ। त्यसले गर्दा हामी पनि अवे हुनुपर्ने हुन्छ, अलिकति टाढा बस्ने। त्यसपछि अलिकति स्टडी गरिसकेपछि सर्टेन टाइम ब्रेक लिने, रिफ्रेस हुने, आफ्नो शरीरलाई हेल्दी राख्ने अनि अर्गनाइज गर्ने। हामीले लेखेका किताब कापीहरूलाई अर्गनाइज गरेर कम्तीमा आफ्नो स्टडी रुममा छिर्दाखेरि लथालिङ्ग छिरालिएका चिजले दिमागलाई नछिरालोस्, यो हिसाबले हामीले व्यवस्थापन गर्नुपर्छ। अनि यो बेला हामी जहाँ छौँ सकेसम्म यो कुनै पनि खालका अनलाइन गेमहरू खेल्ने टिम बनाउने होइन, हामीले अनलाइन खेल्ने चाहिँ स्टडी ग्रुपहरू क्रिएट गऱ्यो भने पनि हामीले आफ्नो यो स्टडी हेबिटलाई अथवा पढ्ने बानीलाई सुधार गर्न सक्छौँ। त्यसपछि गएर हामीले आफूले पढेको कुरा के पढिरहेका छौँ त्यसलाई बुझ्ने गरी पढ्नु पऱ्यो। अनि स्टडी टाइमलाई रेगुलर बनाउनु पऱ्यो। जस्तोसुकै परिवेश होस्, हरेक दिन मैले 2 घन्टा, 1 घन्टा, 3 घन्टा पढ्छु भन्ने खालको स्टडी टेबल चाहिँ अथवा डेली रुटिनको रूपमा यसलाई विकास गर्यो भने हामी वास्तवमा समाजको समृद्ध नागरिक बन्ने गरी जुन हिसाबले खुड्किला चढिरहेका छौँ यो हिसाबले अगाडि जान सक्छौँ, समृद्ध नागरिक बन्न सक्छौँ। त्यसपछि गएर अर्को महत्त्वपूर्ण कुरा के हो विद्यार्थीले बुझ्नुपर्ने भने हामीले हरेक रात प्रशस्त रूपमा निदाएका छौँ, सुतेका छौँ भन्ने गरी आफूलाई प्रशस्त निन्द्राको व्यवस्थापन गर्ने। यति चिज हामीले पालना गरेपछि समाजको समृद्ध नागरिक बन्न सक्छौँ। मलाई विश्वास छ यहाँहरूले यी चिजहरूबाट थुप्रै ज्ञानहरू लिन सक्नुहुनेछ र यो समयका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ यहाँहरूले यी चिजहरूबाट थुप्रै ज्ञानहरू लिन सक्नुहुनेछ र यो समयका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो प्रस्तुतिपछि अब भने हामी पोखराको राष्ट्रिय उच्च माध्यमिक विद्यालयका भाइबहिनीहरूको केही प्रस्तुति यहाँहरूको माझ पस्किँदैछौँ।
यही प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। सहकर्मी जीवन सुवेदी प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ। आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 24 मा विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भको जानकारी प्रस्तुत गऱ्यौँ। त्यसै गरी पोखरा महानगरपालिकामा खानेपानी आयोजनाहरू कसरी अगाडि बढ्दैछन् भन्ने सन्दर्भलाई पनि हामीले प्रस्तुत गऱ्यौँ र नियमित रूपमा तपाईँले हेर्दै आउनुभएको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि पनि तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।